मंसिर शुक्ल पूर्णिमाको दिन बिहीबार किरात समुदायमा उधौली पर्व मनाइएको छ। 3 दिन अघि सुरु भएको यो पर्व तेस्रो दिन किरात समुदायले संयुक्त रूपमा उधौली पर्व मनाउने गर्दछन्। किरात समुदायमा वैशाख शुक्ल पूर्णिमाको दिन उधौली पर्व र मंसिर शुक्ल पूर्णिमाको दिन उधौली पर्व मनाउने गरिन्छ। राजधानीमा भने ललितपुरको सानो हात्तीवनमा रहेको ऐतिहासिक तीर्थस्थलमा पुगेर किरात पर्व उधौली विशेष रूपमा मनाउने गरिन्छ। सानो हात्तीवन किरात माङहिम व्यवस्थापन समितिका सल्लाहकार राजबहादुर राईले उधौली पर्वको बारे यस्तो बताउनुहुन्छ।
उधौलीको समयमा चाहिँ सम्पूर्ण जति चाहिँ अनाजहरू पाकेका हुन्छन् यिनीहरू चाहिँ हामीले उमा चाहिँ थन्काउँछौँ। आफ्नो उमा थन्काइसकेपछि लो है भनेर पितृलाई सम्झेर प्रकृतिलाई सम्झेर हामी पूजा गर्छौँ। त्यस पछाडि हामीले जति काम गर्दा उभौली चाहिँ वैशाखे पूर्णिमा, यो उभौलीमा चाहिँ किरा फट्याङ्ग्रा चरा चुरुङ्गीहरू वस्तुभाउहरू हामी लेखतिर लान्छौँ। खेतीतिर तराईतिर र चाहिँ पहाडतिर चाहिँ हामीले खेती गर्नुपर्ने हुन्छ। खेती गर्ने ठाउँमा त चरनहरू हुँदैन, त्यसले गर्दाखेरि उँभोतिर हामी लान्छौँ। त्यतिखेर लाँदाखेरि चाहिँ हामीले लो है प्रकृतिलाई के पूजा गर्छौँ भन्नुहुन्छ भनेदेखि लो है खण्डवृष्टि नहोस्, अनावृष्टि नहोस्, होइन, राम्ररी उहरू होस्, खेतीपातीहरू होस्, होइन, हामीले झै झगडाहरू नहोस् भनेर चाहिँ राम्ररी हामीले चाहिँ पितृ र प्रकृतिको आराधना गर्छौँ। खोला नाला रुख बिरुवाहरूको हामी पूजा गर्छौँ।
उभौलीमा खेतीपाती लगाउने बेला भएकाले खेतीपाती राम्रो होस् भनी पूजा गर्ने र उधौलीमा खेतीपाती राम्रो भएकोमा प्रकृति भूमि किरा फट्याङ्ग्रा चराचुरुङ्गीलाई धन्यवाद दिने र पितृको सम्मान गर्ने पर्वको रूपमा मनाउने समितिका अध्यक्ष दुर्गामणि देवानले बताउनुभयो।
हाम्रो किराँत जातिहरूले दुईटा पर्व मनाउँछ, एउटा उभौली पर्व, एउटा उधौली पर्व। मङ्सिर पूर्णेको दिन चाहिँ हामी उधौली पर्व मनाउँछौँ र वैशाखे पूर्णेको दिन चाहिँ हामी उभौली पर्व मनाउने हाम्रो जुन एउटा धार्मिक मान्यताले अथवा सामाजिक मान्यताले कायम गर्दै ल्याएको यो हाम्रो परम्परा, हाम्रो चाडको यो उधौली पर्वको चाड चाहिँ आजको दिनलाई हामी मनाउँछौँ। यसमा चारवटा किराँत जातिहरूले आजको दिनलाई आफ्नो आफ्नो किसिमले, आफ्नै किसिमले मान्यता, आफ्नै किसिमको एउटा यस पर्वको विषयमा उहाँहरूको त्यो विधि विधानहरू भए तापनि आजको यो दिनमा चाहिँ यहाँ काठमाडौँमा रहेका हामी चारवटा किराँत जाति राई, लिम्बू, सुनार, याक्खाहरू चारवटै जातिको यो सामूहिक रूपमा यो एउटा चाड मनाउने केन्द्र यो सानो हात्तीवन माङ्गिम भएको हुनाले यहाँ आज हामी चारवटै किराँत जातिका हामी सबै प्रतिनिधिहरू यहाँ आफ्नो चाड मनाउनुको निम्ति यहाँ उपस्थित भएका छौँ। आजको दिनको महत्त्व चाहिँ यही हो।
त्यस्तै यो पर्वमा लगाउने पोसाकको पनि महत्त्वपूर्ण अर्थ हुने अध्यक्ष देवानले बताउनुभयो। तर सबै जातिको आफ्नो आफ्नो लोगो हुने भएकाले राम्रोसँग चिन्न सकिने समेत उहाँले बताउनुभयो।